दौडिहाल्छ। ए साथी, आज चाहिँ राम्रै हात पर्यो, ठुलै हात पर्यो। या के गर्छु यो?
कस्तो राम्रै हात पर्यो, ठुलै हात पर्यो भन्छ। तेरो मेरो कारणले गर्दाखेरि कसैको ज्यान गएको छ, बुझिस्? अब यस्तै तालले हो भने नि तैँले र मैले नि मजाले सरकारी दाल र भात खान पर्ला जस्तो लागिसक्यो मलाई।
अब के गर्ने त?
खै म यसै भन्न सक्दिनँ। अब के गर्ने कसो गर्ने मलाई त केही थाहा छैन यार।
छोड्दै त्यो कुरा, कति माल पर्यो त्यो चाहिँ त्यसको पर्स झारेको थियो, त्यसले पर्स छैन। ओइ ल छैन त।
के भन्छ?
यो त यहाँ कागजै कागजमा छ त। हे तेरिका, अब यत्रो दुःख गरेँ, कागजको खोस्टा मात्र छ। अब के गर्ने त यार?
अब मैले तँलाई भने त हो नि। नआत्ति नआत्ति, यस्तो बेला आत्तिएर हुँदैन।
ओइ के यतैबाट आइरहेछ, कहाँ गयो?
यिनीहरू हुन् दुईजना साथीभाइ। दाहिने साइडमा आशिष हो भने बायाँ साइडमा सचिन। यिनीहरूले काठमाडौँमा के दिनचर्या कसरी चलाइरहेका छन्, यिनीहरूको वास्तविक कहानी के हो, अब हामीले इन्जोय गरौँ यिनीहरूको कहानीबाट।
अब त्यो हुनलाई त हुन पर्यो नि त पैसा, होइन? किन रोक्छ यो यहाँ?
ओइ अहिले सल्लाह गर्नुपर्छ नि।
के सल्लाह गर्ने हुन्छ? ल नि है।
त्यहाँ खाएर सल्लाह गर्नुपर्छ।
ल यो चिया लिएर आइस। तैँले पकाएको चिया होला, के मिठो होला र खै।
मैले चिया पकाएकोमा तैँले शङ्का गर्नुपर्ने यो कुरा छोड्न। अहिले मैले भनेको कुरा थियो नि।
साँच्ची तैँले त्यहाँ बाइक रोकेर चिया खाएर केही सल्लाह गर्नु छ भने के कुरा होला भन।
तैँले अघि त्यहाँ सुन पसल देखिस्? हो, त्यहाँ आज गएर दह्रो माल हात पार्नुपर्छ।
त कहिले सुध्रिने भएछ? फेरि तेरो दिमागमा खुरापाती दिमाग छिरिगयो होइन?
तँलाई जति सम्झाए पनि त सोझोको सोझै हुने रहेछ है। अलिकति खुरापाती दिमाग नलाइकन त खाना लाउन कहाँबाट पुग्नु? 12 जनालाई दोहोरीजनालाई कहाँबाट हो?
यसो गर, कमसेकम यसो काम गरेर त खान सकिन्छ नि। यो लुट्ने पिट्ने मार्ने बाहेक तेरो दिमागमा केही नघुर्सिने भयो।
तेरा बाउको कम्पनी छ यहाँ?
यसलाई सम्झाउन खोज्यो भने चाहिँ कहाँ कहाँ पुग्छ, कहाँ बाउ आमा भेटा पुग्छ के। यो यस्तो तेरो खुरापाती दिमाग चाहिँ नलगा। ल भन।
तेरा बाउ मेरो पनि त बाउ हो नि।
त्यही भएर त म चुप लाएर बसेको। तेरो ठाउँमा अरूले भने भए यहाँ के हुन्थ्यो?
अनि तर म त दाजुभाइ जस्तो बरु हिँड त्यहाँ जाउँ होइन, यो चिया सकौँ त्यहाँ जाउँ। तैँले त्यहाँबाट सामानहरू यसो हेरेको जस्तो गर, म चाहिँ दुई चारवटा सामान साइड।
अब तेरो कुरा पनि ठिकै हो। यस न तेरो बाउको घर छ काठमाडौँमा, न मेरो बाउको घर छ काठमाडौँमा। काठमाडौँमा बाँच्नु त गाह्रो छ।
अब बनाउनु पऱ्यो कसले त? हामीले।
अब भनेपछि राम्रो काम गरेर पैसा कमाउन सकिन्न। अब काम त्यही नै हो। ल ठिक छ, म तँलाई साथ दिन्छु। Let's go, हिँड।
चिया सकौँ, भित्र राखेर आउँ है।
यी पसल हो तैँले भने?
अब यहाँ गएर मैले अहिले जे जे भनेको थिएँ त्यो त्यो गर्नु।
ल ठिक छ। खै एकछिन।
ल साउजी, म चाहिँ लागेँ है त, के बनाउनु पऱ्यो भने आउँछु नि है।
हुन्छ, आउँदै गर्नुहोस्।
हस्, धन्यवाद। हस्।
साहुजी नमस्कार।
नमस्कार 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 नमस्कार। भन्नुहोस्, यसो सिक्री सिक्री हेरौँ।
के सेवा गर्नु? भन्नुहोस्, कुन देखाउने, कुन चाहिँ देखाइदिउँ
सिक्री झिक्नु त भन्नु, मोटो खालको झिक्नु ल।
तपाईँको ज्यानलाई त यही नै सुहाउँदो होला।
यो बेर औँठी पनि झिक्नुहोस् न।
मेरो औँठी अहिलेको त अब 2,96,000 पुगेको छ। यसमा जर्ती ज्याला हुन्छ।
के तोलाको 2,96,000। अनि तपाईँले यो चाहिँ कति पर्सेन्टले त्यो के जर्ती ज्याला भन्ने दिनुहुन्छ?
यसमा तपाईँको तोला बराबर 5 ग्राम जर्ती पर्छ तपाईँको।
ए,
अनि ज्याला त्यसैको हिसाबले हुन्छ।
साउजी उयो ब्रासलेट पनि लिन्छ देखाउनु त। हो।
अनि साउजी छ नि, यो चुरा के त्यो लेडिज हो कि जेन्ट्स हो?
यो सबै तपाईँको लेडिजहरू हो, जेन्ट्स त होइन। यिनीहरू त सबै लेडिजमा गरिन्छ, सबै लेडिजमा पर्छ।
ए, अनि यो कति जति पर्न आउँछ एभरेजमा?
एभरेजमा तपाईँको त्यही 4 लाख समथिङ, 4 लाख 4.5 लाख जति पर्छ।
ए ल ठिकै छ, खुसी लाग्यो। अब भोलि पर्सितिर आएर यसो लिउँला है त, यो राख्नु न है।
हुन्छ,
माइन्ड त गर्नु भएको छैन नि?
छैन छैन, व्यापारी भएर रिसाउनु काम हुँदैन।
ल हामी लाग्यौँ है त।
ए हस् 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 हस्।
ल हस्, ल धन्यवाद। हस्, त्यसो आउँदै गरौँ नि।
अच्छा अच्छा, 4वटा औँठी दिएँ यार। ल ओ हेलो, कता गयो यार? पुलिस फोन गर्नु पर्यो। चिरीको खत्तम भइहाल्यो नि यार, मेरो सामान देखाउनु नहुने सामान देखाइदिएर मान्छे पनि गतिलो जस्तो त लागेको थिएन। दुई दुईजना आएर एउटा एउटा अलमलाइदियो, यहाँ एउटा औँठी गयो, एउटा सिक्री, त्यो कालेले त यार ब्रासलेट पनि लिएको छैन। कता गयो होला यार अब।
त्यो अमृत पासालाई पैसा दिएको 3 महिना भएका पनि नागिसक्यो, अटो पटो नै छैन। आज त त्यो अमृत पासाको घरमै जानु पर्ला क्या हो। त्यो अमृतमान पासाको घर त जाने भनेर आयो, घरमा छ कि छैन होला, तै पनि एकछिन हेरेर आउँछु म। ओ अमृत पासा,
ज्ञान पासा का आउनु आउनु बस्नु न, ल यहाँ बस्नु एकछिन।
हस् हस्। के हो अमृतमान पासा, 1.5 महिना भनेर 3 महिना नागिसक्यो। मलाई जसरी भए पनि मैले जसरी दिएको छ पैसा त्यसरी खुर्क दिनु पर्यो।
छ नि ज्ञान पासा, एउटा कुरो, त्यो कुलङ्गारले नि जान साथै चिठी लेख्छु भन्थ्यो है, न त्यसले चिठी लेख्यो। अनि त्यो तिम्रो त्यो घर तल छ नि, त्यसले फोन गर्छु भन्थ्यो भने त्यो कुलङ्गारले त फोन पनि गरेन भने मलाई त साह्रै दिक लाग्यो भने रुनु मात्रै मन लागिरहेछ। के गर्ने के गर्ने, त्यो कुलङ्गारले जान पाएको छैन दाइ, यो घरको टिनको छानो फेर्ने पैसा पठाइदिन्छु के के भनेको थियो। त्यत्रो ठुलो सपना देखाएर त मलाई त साह्रै त्यसले ऋणमा पो डुबाएर गयो। का छुया के गर्ने के गर्ने भने।
अरू कुरा केही पनि थाहा छैन मलाई। पैसा जसरी भए पनि ब्याज सुद्धा दिनुपर्छ। एक हप्ता थप्छु म, पैसा चाहिँ जसरी भए पनि दिनु पर्यो तपाईँ। ल लाग्यो मलाई,
एकछिन एकछिन ज्ञान पासा, अब त्यसले जान साथै त्यसले कम्पनीमा राम्रो जागिर नपा हो कि, त्यो कुलङ्गारहरूले तिनीहरूले राम्रो जागिरै नदिया हो कि, त्यो अटो पटो नै छैन। त्यसले त मलाई साह्रै रुवायो ज्ञान पासा। अब के गर्ने होला, म त साह्रै डिगडाग भयो, म त साह्रै रुन मन लाग्यो। के छुया के गर्ने के गर्ने, त्यो कुलङ्गारले यो चिठी पठाउँछ न फोन गर्छ, साह्रै थाकुका म त एकदम दिक्क
मलाई जसरी भए पनि चाहिन्छ। म आज गएँ अहिले।
लाग्यो। यो ज्ञानीले पनि मलाई पेल्न थाल्यो।
त्यो कुलङ्गारको अत्तो पत्तो छैन। अब भन्दा भन्दा त्यो कुलङ्गारले पैसा पठाउने त कहाँ हो कहाँ हो, त्यो मरेर बाँचेको मलाई पत्तो अत्तो पत्तो केही छैन। अब छुया हो यो ज्ञानीलाई मैले अब कसरी त्यत्रो 1-1 लाख रुपियाँ भनेको कम हो, अब कसरी तिर्ने? म त अब मर्ने कि बाँच्ने, छुया हो, के गर्ने के गर्ने? ए भगवान, यो कस्तो दशा आइपरेको होला।
आपको मोबाइल मिल जाएगा।
ठीक है, ठीक।
नहीं तो पैसा मिलेगा तो मोबाइल मिलेगा।
ठीक।
दोनों में से एक काम करिए।
ठीक है, ठीक है।
बहुत आप ही का इंतजार करते करते इतना देर में बैठे।
चार्ज में बिठा के टॉयलेट भी लग गया था, टॉयलेट करके उसको चार्ज में बिठा के।
ठीक है, आपको पैसा मैं मोबाइल ना तो पैसा आपको।
सौनी? चिया दुईटा पाउन न।
दोनों में से एक काम करिए।
चिनी चाहिँ अलिक कमै गर्नु है। शिखर आइस छ है, एउटा दिनुहोस् न।
मलाई तनाव भइरहेछ साथी।
के भयो त्यस्तो?
हिजो उहाँ त्यत्रो रातभरि क्यासिनो गएर हारेको बिर्सिस?
तँलाई मैले कति सम्झाउनु, त्यत्रो दुःख गरेर कमाउँछस्, रातभरि क्यासिनो जान्छस्, अनि त्यतै सबै उडाएर आउँछस् होइन?
के गर्नु साथी, राम्री राम्री मान्छे हुन्छ त्यहाँ, केटीहरू चुवाक चुवाक हुन्छ, जान मन लागिहाल्छ, त्यहाँ गएपछि फ्रीमा खाना पनि पाइन्छ।
तेरो जिन्दगी चाहिँ यत्तिकैमा सिद्धिने भयो। केटीहरू भन्, राम्री राम्री भन्, त्यसैको पछाडि लागेर भएभरको सम्पत्ति सिद्ध्या।
ओइ, हेर त यहाँ। के आज पनि यहाँ त के भन्न छ है, यहाँ बाटोमा हिँडिरहेको एउटा व्यक्तिलाई बाइकले हानेर मारिदिएको छ अरे। ल, एकजनाको मृत्यु, एकजना घाइते।
ए, हामीले पनि
त्यो बाहिर गएर
कस्तो यहाँ गर्न मिल्दैन?
यस्तो कुरा पब्लिकमा गर्ने हो?
ल ठिक छ।
पहिला चिया खाऊ, बाहिर गएर कुरा गरौँ। भइसक्यो, अब चिया पनि सक्यो, अब हामी पनि लाग्छौँ।
साँच्चै हाम्रो कति पैसा भयो?
ल, त्यो चाहिँ अहिलेलाई खातामा लेखेर राख्नु, पछि आएर दिनु। ल हिँड।
पख न यार, लास्ट सरको बाँकी छ।
सट्ट सका न, रक्सी हाने जस्तो।
तेरो जस्तो बानी छैन मेरो।
हिँड्न हिँड, कति अलमल गर्छ यो?
20 रुपियाँ तिरेको छ भाइ यो शिखर आइस।
ताप्ने भनेर झन् यत्रो प्लास्टिकको त्यो राखिदियो है। यो त खालि घाम घाममा मात्रै जान्छ। तँलाई बदमास कुलङ्गार का पानी पनि घोप्टायो भनेका। ल यो घाँस खाऊ, खाँदैनस्? तँलाई पनि भाइको याद आयो कि क्या हो? तँ पनि निराश छस् कि क्या हो? म जस्तै निराश भइरह हो का? पिर नमान, एक दिन न एक दिन अवश्य आउँछ मेरो भाइ। तिमीलाई अस्ति जाँदाखेरि नि भन्या होला नि त्यसले, त्यो कुलङ्गारले। तर कुलङ्गार के भन्ने हो बिचरा, अब त्यो कहाँ कहाँ विदेशमा कमाउन गएको होला, त्यसलाई गाली गर्न त हुँदैन का। तिमी यहाँ खाऊ है, मेरो अलिकति काम छ। कस्तो कुलङ्गार होला भने न फोटो न चिठी न फोन न के छुयाउ छुयाउ, त्यो गएर कहाँ फेरि त्यो ल्यासीसँग पल्क्यो कि क्या हो? हुन त त्यस्तो गर्दिनँ दाइ भनेर दुइटै कान समातेको थियो त्यसले, तर त्यो त त्यस्तो त गर्दैन, किनभने त्यसको दाइले साह्रै दुःख पाएको छ। त्यो त विदेशमा त डाँ कमाउन गएको हो नि, पैसा कमाउन गएको थियो, त्यसले त्यस्तो गर्दैन। तर एउटा कुरो थाहा भएन के, त्यो गएको 3 महिना भइसक्यो का, 3 महिनामा न चिठी छ न केही। तल घरमा त्यो एकजनालाई फोन गरेर ल्याउँछु भन्थ्यो, त्यो पनि गरेन। छुया छुया के गर्ने हो के गर्ने का, दाउरा साउरा पनि त्यत्तिकै छ यो घरमा त के भन्ने के भन्ने। म त साह्रै निराश बनाएर त्यसले त त्यो कुलङ्गारले त एकदम दिगदाग बनाएर ल्यायो भने म त के गर्ने के गर्ने का छुया वा।
भयो एकछिन अब त्यसको बाटो हेरेर बसौँ भन्यो भने नि अब त्यो 2 वर्ष कि 3 वर्षको लागि गएको हो क्यारे, त्यसको न अत्तो छ न पत्तो छ, साह्रै दिक्क बनायो त्यसले। के गर्ने के गर्ने, त्यो मेन पावरतिर म एकचोटि गएर बुझौँ भन्यो भने नि कहाँ दाइ तिमी जानु पर्दैन, मैले सब कुरो मिलाइसक्यो त्यसले भन्यो, न त्यसले मलाई मेन पावर देखाइदियो। कहाँ गएर बुझ्ने कहाँ गएर बुझ्ने, अब त मलाई त साह्रै पिर लाग्न थालिसक्यो का। अब त म साह्रै निराश भयो, डाक बनायो त्यो कुलङ्गारले।
दाइ, ए दाइ, के गर्नुभयो तपाईँ?
ए का तिमी आयो?
हजुर।
म एकदम टेन्सनमा छु भने।
ए
त्यो ज्ञानीले छ नि, त्यसले पैसा मागेको मागेको गरेर है मेरो त होस हावासै बिग्रिसक्यो भने। त्यो त्यहाँनिर त्यो बाख्रा चालै नि पानी सानी चढायो है, अनि त्यो दाउरा सर मिलायो। म त तिमी पैसा ल्याएको भए नि त्यो ज्ञानीलाई चाहिँ पैसा दिइहाल्नु पऱ्यो, म ढुक्क हुनु पऱ्यो।
ल्याएको छु नि दाइ।
का मैले त दिउँसै सपना देखेको छु भाइ, मेरो भाइ आएको त विदेशमा छ, के यो सपना मात्रै देख्ने के हो के हो का? त्यो कुलङ्गारलाई त्यस्तो नराम्रो केही त परेन, म त साह्रै दिगदाग लाग्यो।
साँच्ची सचिन, अघि तैँले मलाई होटलमा यो कुरा नगर भने भन्थिस्, के कुरा हो?
तँलाई मैले जताभावी कुरा नगर भनेको थिएन, अब भन्, जति भन्नु छ अब भन्।
मैले तँलाई भनिसकेँ, क्वेसन गरिसकेँ त।
अहिले के भन्न लाग्यो अब भन्। तँलाई जथाभावी कुरा नगर, होटेल होटेलमा कहाँ कुरा गरेर त्यस्तो कुराहरू?
मैले तँलाई भनेको थिएँ नि त्यो पत्रिका हेर्दाखेरि एउटा व्यक्ति सुसाइड गरेको रहेछ भनेर भनेको थिएँ, त्यही कुरा भन्न खोजेको।
सुसाइड होइन क्या, एक्सिडेन्ट भएको हो त्यसको चाहिँ। सुसाइड होइन, हाम्रो त मर्डरै जस्तो भएको छ हाम्रो। बरु त्यो अस्ति अब हामीले क्यासिनोमा त सबै हारि नै हाल्यौँ। त्यो अस्ति हामीले त्यहाँनिर ब्याग लुकाएको थियो नि, त्यो भागेको थियो नि, पुलिस आएर भागेको थियो नि। हो, त्यो चाहिँ के छ ब्यागभित्र न अरू केही पनि हुनसक्छ कि, हामीले त्यो हेरेकै छैन। पर्स एउटा त अब हेरेर हुन्छ त।
तर तैँले त्यसमा चाहिँ एउटा केही पनि छैन, कागजै कागज छ भनेर भन्थिस् त।
त्यो त पर्सभित्र हो नि त लाटा।
थुक्क मेरो बुद्धि, त्यसमा त हाम्रो त्यो ठुलो ब्याग पनि थियो होइन? ल
त्यही ठुलो ब्यागभित्र त पर्स थियो त नि।
ए ल ल हिँड त, हिँड हिँड हिँड, कहाँ छ त? त्यहीँ पहिलाकै ठाउँमा।
अब यहाँबाट नजिकै छ, अब गइहाल्नु।
खरा पनि छैन कि क्या हो, हप्ता दिन भइसक्यो। खै अमृतमान पासा हराउनुहुन्न, कहाँ गयो होला त?
बारीको डिलमा ओखर बोट, ओखरको बोटमा चिल बस्यो, भन्नै नहुने माया साह्रै नै डिल बस्यो। का एक हप्ता बितेको नि कति चाँडो, यो ज्ञान पास फेरि मेरै घरमा आँगनमा पो बसिरहेछ। ह्या यस्तो तालले त मलाई त गाह्रो बनाउँछ, यसले त आज मलाई छोड्दैन जस्तो छ। बरु एकछिन गाउँतिर घुमेर आउनु पर्ला।
ल यही हो, अब आयो तेरो ठाउँ।
तर
ऊ यहीँ हिँड्ने त होइन त?
ए माथि जस्तो लाग्छ।
हो
त्यो त छैन त त्यो ब्याग, खोइ
कहाँ राखेको है? हेत्तेरी यो लाटो पनि, त पनि लाटै हो के? त्यो माथि हो त, यहाँ आएर बसेको होइन हामी? ए हो त, यही ठाउँ हो। अरे यतै जस्तो लाग्छ मलाई त।
जङ्गलतिर हेर्छु हेर्छु हेर्छ,
ओए यहाँ त सिस्नो सिस्नो छ यार।
होस् ल विचार गर। ए ब्याग त्यही होइन?
यही
झिक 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 झिक
कति फोहोर भएको छ त।
त्यसरी फाल्दैछस् त। अनि
यहाँ बसेर हेर्नुपर्छ,
हेर
धेरै कुरा हुनसक्छ यहाँ। यो फाइल साइल पनि के
के तालको मान्छे होला।
खै केही पनि भेट्दैन। कति लुगा राख्छ यो मान्छे।